Hello guys, welcome to my video. And आज चाहिँ प्लानिङ टाढेको छ, स्विमिङ पुल नुहाउने ठाउँमा जाने, रमाइलो गर्ने। रेडी भइसकेको छ हाम्रो दाइ, म पनि छु ब्याग लिएर।
आउनु है रमाइलो गर्न।
ल है मनिष, मलेसियाको बाँदर चङ्खे रहेछ, चङ्खे। बाबा ल कहाँ आयो हामी? आइ थरी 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 के भन्छ भन्छ। यहाँ चाहिँ डल्फिनहरू छ धेरै राम्रो राम्रो, चिटिक्क परेको। भाडा चाहिँ अलि धेरै भन्ने रहेछ। यहाँ हेर्नु यस्तो यस्तो छ बच्चाले खेल्ने। हाम्रो एन्ट्री भइरहेछ। यो ठाउँको नाम चाहिँ यो हो। मलाई इङ्ग्लिस आउँदैन, त्यही भएर यसरी खेल्दै पानीमा स्विमिङ हान्ने हो। सबजना यहीँ छ। हामी जान लागेको, भ्लग बनाउँदै आज नुहाउने हो। राम्रो छ, यस्तो दामी ठाउँ छ। ल यस्तो पहाड चढ्नुपर्ने हुन्छ हामीले। यसो यसो म पनि आउँदै यसरी गऱ्यो भने है चिसो जाडो हुन्छ होला हौ। आम्मामा, नुहाउने पो कसरी हौ? ल यसको 5 रुपियाँ लियो। बाटो चाहिँ यही हो है जाने हामीले, हामी नुहाउनु गएको बाटो चाहिँ यही हो। बाटो पनि राम्रै छ, हिलो छ, हिलो छैन। यसरी भ्लगमा पनि त मजै आउँछ हौ। ए आज त खतरा रहेछ त नि, पहाड केटी नै केटी रहेछ त नि। अरे यार मलेसियामा पनि कुखुरा छ है ओइ। यहाँ नुहाउनुलाई प्र्याक्टिस पनि गरिरहेछ। यो चाहिँ कहिले काम लाग्ने हो? यो हान्ने हो यसरी, यसरी हान्ने हो। गयो है हाम्रो। ओ जान्न, ओ जान्न त। यहाँ यस्तो दामी भिडियो बनाइदिरहेको छु। वाटर प्रुफ हो कि क्या हो? ल मोज गरिरहेछ। खोइ चढ्नै मिल्दैन त।
उता के आमालाई न लिइरहेको छ न।
अर्को?
अँ। ए फुट्दैन।
ल जाँदैन त।
डुबेर आऊ, डुबेर आऊ, डुबेर आऊ। तयारी छौँ। तयारी छौँ। ल पानीभित्र भन्नु। त्यसमा लाउँ। ल 1, 1 2 3 start go. Finally अब हामी यतादेखि यता निस्किसक्यो है। यति नै हाम्रो
भ्लग होइन भिडियो। आफै रोकिसक्यो।
आऊ के।
झरनाको पानी चिसो छ है नानी, नआऊ डुब्ला हे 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 ला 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 ला। ओहो हो ओहो, डुब्यो डुब्यो पानी।
कहिले काहीँ भ्लग कानमा पस्यो पानी। कहाँ जाने चाहिँ कहाँ हो हामी? फुलै फुलको बगैँचामा दामी डेकोरेसन फुलहरू छ, देखिँदैन होला, यहाँ देखिन्छ। सो यस्तो दामी छ। यो बाइकहरू त आफ्नो होइन, यो फुल चाहिँ हाम्रै हो। सो सबजना अब जाने नुहायौँ आज। ठाउँ चाहिँ राम्रै रहेछ। त्यहाँ हाम्रो सानो पार्कतिर आएको, जसमा पोखरी नै पोखरी छ। अनि यहाँ चाहिँ हामी यसरी बाङ्गो टिङ्गो भएर यसरी अगाडि अगाडि जान्छ र हाम्रो पछाडि ढ्यान्टारा। कस्तो लाग्यो भ्यू? प्लिज कमेन्ट अनि लाइक गर्नु होला। यस्तो दामी भ्यू छ, एक लाइक त बन्थ्यो यार मेरो दोस्त, मेरो दिदी बहिनी अनि मेरो गर्लफ्रेन्ड त छैन, गर्लफ्रेन्ड पनि है। सबजना यस्तो भ्यूमा म तपाईँहरूलाई पनि कुन भिसा भन्छ,
भिजिट भिजिट भिजिट
भिजिट भिसामा बोलाउँछु। सो आउनु, ठाउँ राम्रो छ। ल सो welcome back to यो ठाउँ। फेरि आएका छौँ हामी एउटा न्यू भ्लग लिएर। अस्तिको भ्लग चाहिँ डिलिट भएर यो चाहिँ अपलोड गर्न पाएन, आज चाहिँ यो अपलोड गर्छु है। यस्तो दामी ठाउँ छ, देखाउँ त, देखाउँ न। आमामा, यहाँ मान्छेहरू कहाँ कहाँबाट आउँछ फोटो खिचाउन। हाम्रो नेपालको कुन कुन ठाउँबाट आएको रे?
नुवाकोट।
नुवाकोटबाट आएको, मतरी, उता चितवन, कता कताबाट मान्छेहरू यहाँ फोटो खिचाउन आइरहेछ। आउन अगाडि। यो चाहिँ हाम्रो टाइपिङ भन्ने ठाउँ, पेराक जिल्लाको टाइपिङ भन्ने ठाउँमा एउटा गार्डन छ। कहाँ अनि मुनि गरिरहेको
सब मुनि छैन, सबै छ तिम्रो।
ल आउनु, यही हो ठाउँ। हाम्रो एउटा दाइ छ, ह्यान्डसम दाइ। सो यो दाइ केही बोल्न चाहनुहुन्छ? बोल्दै बोल्दै जानु न,
बोल्नै आउँदैन, के बोल्नु हौ?
बोल्नु न। भनेको यहाँ म आएर यहाँ हरियाली छाएको छ र पानी पर्ने मौसम यस्तो दामी बनाइदिएको छ, किनकि मलाई घाम नलागोस् भनेर यहाँ मलाई पुरै प्रोटेक्सन दिइरहेछ कि प्रोटेक्सन मोबाइललाई दिने प्रोटेक्सन मलाई पनि दिइरहेछ। अनि यो पिल्लरहरू खासमा मैले बनाएको हो, मैले चाहिँ बनाउनु दिएको, काम गर्नेहरूले बनाएको हो, मैले चाहिँ बनाएको होइन, तर मैले चाहिँ दिएको हो बनाउनलाई। सो यो फुलहरू चाहिँ रोप्ने काम चाहिँ मेरो यो भ्लग बनाउने दाइले रोप्या हो, एकदमै राम्रो फुलेछ। त्यहाँ मान्छे टन्नै आउँछ, अब के पैसा लिइराख्नु, सबलाई फ्री गर्दैछु, all free, you come you come. अन्त पुल र त्यहाँ मन्दिर देखाउनु त,
उसले सबै हो।
यो चाहिँ मन्दिर रहेछ। अनि यो चाहिँ एकदमै अलिक घुम्नलाई अलि राम्रो लाग्ने टाइपको यो बनाइदिएछ क्या, घुमोस् भनेर बनाइदिएको। खासमा मैले बनाएको चाहिँ होइन है, कहाँ बनाउनु अर्काको देशमा आएर यस्तो पिल्लर बनाउनु भनेको खासै जम्दैन कि। अब पानी पर्न लागेको छ, दौडिनु पर्छ, त्यसैले अब सेट अर्कै ठाउँ जानु पर्ला। पानी परेर बिचोक भयो त नि, रुम पनि जान नपाउने भयो। सबैतिर पानी परेछ, बादल लागेको छ, कतिखेर निको होला, ए निको होला रे छुट्ला, अनि घर जाने भने ए रुम जाने भनेको जानै पाएको छैन। यसरी बसिरहेको छु, खै कति बेला जानु पाउने हो, no idea, I have no idea भनेर भन्छ। सो अब के गर्ने, यस्तै हो। What is this? What is this? यो के हो? यो के हो? हाँ? यो के हो? यो फुल हो? फुल हो? ए हो रहेछ। यहाँ पनि यसो फोटो खिचाइदिउँ भनेको, तर यो मौसमले चाहिँ अलि नराम्रो बनाइदिएछ है। सो कस्तो दामी छ हेर्नु त, मलाई चाहिँ नहेर्नु, यता फुललाई हेर्नु, बबाल देखेछ। सो हरियाली, चारैतिर हरियाली छ। अनि यो चाहिँ पिपल, हामीले चाहिँ फोटो खिचिसक्यो हो यसमा। सो होइन, फाइनली हामी अब यहाँ निस्किने ठाउँतिर आइसक्यो। निस्किने ठाउँतिर यसो लोकेसन चाहिँ राम्रो रहेछ। यहाँ चाहिँ यो साइकलहरू छ, हामी चढेर यो पार्क घुम्न मिल्ने खालको। अब यहाँ चाहिँ टिङ्गो टिङ्गो लिन्छ। अनि यहाँ चाहिँ राम्री राम्री केटीहरू छ। अनि यो चाहिँ फ्ल्याग हो, झन्डा। अनि हाम्रो यो भरतताल जस्तो है, यो चाहिँ हाम्रो सानो सानो त्यसमा नाउमा चढेर यो घुम्नु मिल्ने के, यो पोखरी घुम्नु मिल्ने। अनि सायद अनि यहाँ चाहिँ पछाडि खोइ के हो, भ्लग स्लग बनाउँदैछ कि के हो, कहाँ जितेर आएको छ, कुन स्कुलको के, I don't know. त्यसैले हामी आफ्नो भ्लग देखाउने हो, अरूको के देखाउनु होइन। ओ यहाँ अगाडि जान लागेको फोटो खिचाउनु। ल यो भ्यू चाहिँ एकदमै राम्रो छ है। यहाँ चाहिँ हामीले यसरी पानी खेल्न मिल्ने, अनि यसरी पछाडि गयो भने भ्यू मस्तको देखिने। ल दामी छ, एकदमै राम्रो भ्यू छ। यहाँ चाहिँ घुम्न आउनुपर्छ गर्लफ्रेन्ड र बोयफ्रेन्ड मिलेर। सायद एउटा दुइटा थियो, हामीले भगाइदियो। हामी त बोयफ्रेन्डै बोयफ्रेन्ड छ, कसको कसको बोयफ्रेन्ड हो म कसको थाहै छैन। केटै केटा छ नि त। यहाँ आउनु न अगाडि, यस्तो दामी छ। यहाँ पोज पोज दिएर पनि फोटो खिचाउन, फोटोसोटो खिचाएर हामी अब यसो निस्किने, अब यहाँबाट निस्किने। यस्तो दामी ठाउँ छ है। यो चाहिँ हाम्रो उता पहाडको भ्यूहरू एकदमै राम्रो देखिने रहेछ एन्ड म पनि। अनि यो ठाउँ चाहिँ हामीले अब सकाउनु लाग्यो, अब जाने। सो हाम्रो अब भ्लग अन्तिम अन्तिम अलि बिच बिचमा आइसक्यो, अब चाहिँ जानुपर्ने हुन्छ है। ल ओके।